विश्रामपछि पुनः स्वागत छ दर्शकबिन, हामी माउन्टेन संवादमा छौँ र तराई मधेसमा देखिएको समस्या समाधानका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ तमालोपाका उपाध्यक्ष हृदयेस त्रिपाठीसँग। त्रिपाठीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अब तराई पहाड हिमालका सबै कुरा क्षेत्रीयता, जातीयता, वर्गीयताका कुरालाई छोड्ने हो भने विकास नयाँ संविधानपछि सिङ्गो नेपालीलाई चाहिएको थियो। सिङ्गो नेपालको विकास नगरिकन एउटा हिमाली क्षेत्रको, एउटा जिल्लाको, एउटा गाउँको र एउटा व्यक्ति धनी हुँदैमा विकास हुने भए त आज विश्वकै धनीमा पर्ने व्यक्ति पनि नेपालमा छन्, नेपाल धनी भइसक्थ्यो। तर त्यसतर्फ राष्ट्र उन्मुख हुन सकिरहेको छैन। कहिले कर्णालीमा आन्दोलन हुन्छ, त्यहाँ समय खर्च हुन्छ, कहिले मधेसमा आन्दोलन हुन्छ, त्यहाँ समय खर्च हुन्छ, कहिले जनजाति आन्दोलित बन्छन्, त्यहाँ सरकारको समय खर्च हुन्छ, नेताहरू त्यसतर्फ जान्छन्, कहिले पहाडियाहरू धनगढी कैलालीमा आन्दोलन गर्छन्, कहिले थारूहरू आन्दोलन गर्छन्। भनेपछि समुदाय समुदाय समुदायको आन्दोलन जुन भइरहेको छ, एक समुदायको विकास हुँदैमा सिङ्गो नेपालको विकास हुने हो या सङ्घीयतामा गइसकेपछि एउटा राज्यमा स्रोत साधन बढी हुँदैमा सिङ्गो नेपालको विकास हुने हो? नेपालको विकास गर्न सङ्घीयतामा जान खोजेको हो कि कुनै एउटा निश्चित जाति, वर्ग, समुदाय र क्षेत्रको विकास गर्नको लागि जान खोजेको अहिलेको परिस्थिति हेर्दा?
दुई तिनवटा भ्रम नराखौँ हामी। संविधान आउँदैमा आफै विकास हुँदैन, एक। दोस्रो समस्या के हो भने जुन इतिहासकालदेखिका विभेद र एक अर्काप्रतिको अविश्वास छ त्यो नहटेसम्म फेरि राष्ट्रिय एकता पनि स्थापित हुँदैन। कसैको वर्चस्व कायम गरेर राष्ट्रिय एकता स्थापित हुँदैन, त्यो हटाउन जरुरी छ। त्यसको लागि एउटा सङ्घीयता एउटा मोडल हो, एउटा माध्यम हो, साधन हो। त्यो साधन हामीले सही ढङ्गले प्रयोग गऱ्यौँ भने त्यसले अगाडि बढ्छ। विकासका लागि हाम्रो केही लिमिटेसन छन्। यद्यपि हामीलाई भन्छन् मान्छेले कि सङ्घीयताले गर्दाखेरि विकास हुँदैन, एकात्मक नेपाल अहिलेसम्म त हो नि, वर्तमान नेपाल भनेको एकात्मकै उपज होइन र भने। एकात्मकले अहिलेसम्म जुन जे जति अवस्था छ त्यही हो एकात्मकले दिन सकेको। र यसैमा सङ्घीयता एउटा चान्स लिन पनि राम्रोसँग खोजेको, तर त्यसको विकासभन्दा पनि मूल प्रश्न के हो भने सम्मान र सहभागिता। सबैको सम्मान होस्, सबैले आत्मसम्मान गौरव महसुस गरून्। जस्तो राष्ट्रियताको कुरा गर्दाखेरि हामी नेपाली राष्ट्रियता राष्ट्रवादी हामीले त एकदमै, एउटा म घटना सुनाउँछु। एमालेको एकजना नेता हुनुहुन्छ प्रदीप नेपाल। त्यस बेला चाहिँ ऊ के अरे ऋतिक रोशन प्रकरण भएकै दिनको कुरो। अनि म पैदल, म लेखा समितिको सभापति थिएँ, लेखा समितिको सचिव सोमबहादुर थापा र एकजना पत्रकार ढुङ्गाना, चिरञ्जीवी ढुङ्गाना, जो अहिले अन्नपूर्ण पोस्टमा हुनुहुन्छ, उहाँहरूले मलाई घरसम्म छोड्नुभयो। मलाई लाग्यो मेरो राजधानी हो कि होइन यो, म यति असुरक्षित भएर। तर म जानुभन्दा अगाडि चाहिँ उहाँको के थियो के अरे प्रदीप नेपालको भनाइ, उहाँ सिनियर लिडर हो, बौद्धिक लिडर पनि हो, धेरै किताब लेख्नु भएको छ। हृदयेशजी, यो चाहिँ स्वस्फूर्त राष्ट्रवादी भावना जागेको हो। मैले भने यो कस्तो राष्ट्रवादी भावना हो जो मधेसीलाई छानी छानी कुट्दैछ। ऋतिक रोशनले भन्यो कि भनेन थाहा छैन, तर त्यसको मार त मधेसीले खाइरहेछन्। यहाँ मधेसी कतिपय उद्योगपति व्यापारीहरूको गाडी जलाइयो, शङ्करलाल केडियाको घरमा प्रवेश गरे मान्छे, कतिपय मधेसीहरू त्यसै कुटाइमा परे। यो कस्तो राष्ट्रवाद हो, कस्तो राष्ट्रियता हो? यो आफ्नै देशवासी छुट्याउन नसक्ने राष्ट्रियता राष्ट्रियता हुन्छ कहीँ? तर उहाँ जस्तो म भन्दैछु, म उहाँले के भन्नुभयो, स्वस्फूर्त राष्ट्रिय भावना भनेपछि पहाडी भावनालाई राष्ट्रिय भावना उहाँले भन्नुभयो।
यही प्रश्न म तपाईँलाई जोड्न चाहन्छु।
हामीले चाहन्छौँ मधेसी भावना पनि राष्ट्रिय भावना होस् भनेर।
आजसम्मको इतिहास हेर्ने हो भने हामीले देखेको, मैले देखेको या तपाईँले पनि यो महसुस गर्नुभएको होला, कुनै नेताले या कुनै पहाडिया जनताले मधेसी जनतालाई त गाली गरेको छैन, होइन?
छ, धेरै छ। म यसमा चाहिँ अब मैले भनिहालेँ नि, जुन त्यो घटना भयो तत्कालीन अवस्थामा हाम्रो सद्भावना पार्टीको अफिस जलाइयो, कसले जलायो, कसले जलायो?
यसो हो भने तपाईँहरू मधेसको मात्रै कुरा गरेर राष्ट्रियता बलियो बनाउने कुरा कसरी सोच्नुहुन्छ?
एउटा मन्जु बहिनी एउटा कुरा म भनौँ,
मधेसमा के कमी छ? आज मधेसमा कति लेनका चौडा सडकहरू छन्, तर तपाईँ दार्चुलामा जानुभएको छ, हरेक वर्ष तुइनबाट तुइन चुडिएर कतिजना बालबालिका खोलामा बगेर मर्छन्।
म गएको छु, हो त्यो विकासमा म आउँछु, विकासमा म आउँछु अहिले।
तपाईँ मुस्ताङमा जानुभएको छ, कति बालबालिका घन्टौँ चिसोमा कठ्याङ्ग्रिएर स्कुल पुग्नुपर्ने अवस्था छ।
होइन, एकदम मलाई थाहा छ, म सबै घुमेको छु, सबै घुमेको छु।
तर तराईमा त हरेक गाउँमा स्कुल छ, हरेक घरमा पानीको व्यवस्था छ, ह्यान्डपम्प छ, पानीका धाराहरू पुगेका छन्, नहरहरू पुगेका छन्।
गरिबी छ है।
त्यही तपाईँहरूको लडाइँ त गरिबीका लागि हुनु पर्यो नि।
म भन्दैछु, म तपाईँ ठिक छ, यो म भन्दैछु,
तराईमा जो जनता जाडोमा लुगा लाउन पाउँदैनन् उहाँहरूका लागि तपाईँहरूको लडाइँ भएको हामीले कम देख्छौँ। तर क्षेत्रीयता र फेरि मधेसी हेपिए भन्ने कुरालाई जस्तो सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव पनि राष्ट्रपति जस्तोमा जाँदा त्यहाँ जाँदा पनि तपाईँहरू पाडिया पार्टीको भनेर तपाईँहरूले भन्नुहुन्छ।
ल पहिले पुरा बोलिसकौँ अनि त्यसपछि म जवाब पछि टाइम भयो भने म दिउँला।
उन्सरी घरती मगर जाँदा जनता जनजातिहरूले त्यसरी नै भन्ने हो भने राज्यका अङ्गहरूमा राख्दा पनि असन्तुष्टि जनाउने, नहुँदा पनि असन्तुष्टि जनाउने हो भने समाधान के हुन्छ? तपाईँहरूसँग जनताको मत त हुनु पर्यो नि।
प्रश्न कतिवटा सोधियो, जवाब त्यही अनुसारले दिनु पर्ला। पहिला प्रश्न विकासको जुन कुरा थियो त्यो आफ्नो ठाउँमा छ। मैले भने यो नेपाली राष्ट्रियतामा मधेसीहरू अटाउन सकेका छैनन्, अटाउन खोजिएन, त्यो हो सबभन्दा ठुलो पीडाको विषय एक। रह्यो विकासको कुरो, जहाँको साधारण खर्चले धान्न यहाँको राजस्वले पुग्दैन, त्यसले थप विकासको गुटी किन हाँक्ने? मलाई थाहा छ विकास, किन मैले सार्वजनिक लेखा समितिको सभापति मात्रै होइन, म त्यसैमा थिएँ म सधैँ, र नेपालको अर्थतन्त्रको भित्री कुरा मलाई थाहा छ। किन हामी क्षेत्रीयवादी पार्टीमा आयौँ भने 38 वर्ष नेपाली कङ्ग्रेसमा जीवन बिताएको मोहन ठाकुर अन्तिममा किन आउनु पर्यो? 62-63को आन्दोलनपछि उहाँले आफ्नो सभापति आफ्नो पार्टीलाई यी विषय सम्बोधन गर्नुपर्छ है भन्दाखेरि ए आन्दोलन सफल भएपछि भइहाल्छ भनेर भन्ने धोका दिइयो। विजय गजदार लगायतका जो जो आए काङ्ग्रेस एमालेबाट छोडेर, हामी त ठिकै छ मधेसवादी आन्दोलनमा सुरुदेखि थियौँ, तर जो मान्छे व्यक्तिहरू छोडेर आउनुभयो त्यस्तो सम्बन्धित पार्टीले कहिले सोच्यो किन उहाँहरू जस्तो मान्छे, सिनियर मान्छे, कुनै सामान्य मान्छे पनि होइन, नैतिकतामा त अझै पनि म भन्छु चरित्र र नैतिकतामा नेपाली कङ्ग्रेसमा मोहन ठाकुर जस्तो त कोही छँदा पनि छैन, हुनेवाला पनि छैन। र उहाँको पर्सनल आफ्नो कुरा म भन्न चाहन्न, उहाँको पीडाहरू जे जति छन्, तर नेपाली कङ्ग्रेसमा हुँदाखेरि पनि तर किन छोड्न बाध्य हुनु पर्यो उहाँ? नेपाली कङ्ग्रेसले कहिले विवेचना गर्यो? नेपाली कङ्ग्रेसले केही त गडबडी गरे होला, या उहाँले गडबडी गर्नु भने उसले भन्न सक्यो? भन्न खोजे त्यो हो। किन अट्दैनन् मान्छे? किन चाहिँ क्षेत्रीयतावादी आफ्नो समुदायको लागि लड्नै पर्ने हुन्छ? जब अरू आफ्नो समुदायका लागि लड्न थाल्छन् अनि त्यहाँ रहेका अन्य समुदायका मान्छे आफ्नो समुदायको लागि लड्न बाध्य हुन्छ। दुईटा कुरा र विकासको कुरो, मधेस लगायतका कुराहरू। नेपालको बजेटको विभाजन आज होइन 34 वर्षदेखिको मैले हेरेको छु। पूर्वी क्षेत्रमा बढी हुन्छ, पश्चिममा कम हुन्छ, जो आजसम्म अद्यापरन्त छ। यो पूर्वी पहाडमा अझ बढी हुन्छ, पूर्वी तराईमा केही हदसम्म, पूर्वी तराई भनेको फेरि त्यो मोरङसम्म मात्रै हो है, फेरि सुनसरी पनि सुक्खा छ, किनभने त्यहाँ जहाँ पावर जान्छ नि त्यहाँ विकास जान्छ। विकासले शक्तिको भाषा बोल्छ, यो संसारभरिको नियम हो। र नेपालको जुन अनइभेन डेभलपमेन्ट भन्छ, असन्तुलित विकासको कारण के हो भने शक्ति असन्तुलित भएको हुनाले, ब्युरोक्रेसी देखि लिएर राजनीतिक जुन क्षेत्र छ त्यो सबै असन्तुलित छ। त्यही असन्तुलनले गर्दाखेरि पनि ठाउँ ठाउँमा यो आन्दोलनहरू भएका हुन् र तिनलाई समेट्ने हिसाबले एउटा हामीले उपयुक्त माध्यम सङ्घीयता हुन्छ है भनेर भन्यौँ। अब त्यो सङ्घीयताले विकृत गर्न खोज्यो। सङ्घीयता कसैले दिएको होइन, मधेस आन्दोलन लडेर सङ्घर्ष गरेर छिनेर लिएको हो। त्यो चाहिँ 54 जना शहीद भनेर कोही गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपाल यिनीहरूले दिएका होइनन्। यी त रोक्नै खोज्नेवाला थिए। त्यहाँ दुई दुईचोटि गिरिजाबाबुले सम्बोधन गर्नुभयो, तर जनताले लिए त्यसलाई। एउटा शब्द लेखौँ भन्दाखेरि मानेनन्। तर सङ्घीयता अब विकृत गर्न खोजे। अहिले स्थिति के छ भने हामी किन आन्दोलनमा जुन सहमति भइसकेको थियो, जुन अन्तरिम संविधानमा राखिसकेको व्यवस्था हो, त्यसबाट पछाडि हटेपछि हामी आन्दोलनमा जान बाध्य भयौँ। जस्तो निर्वाचन क्षेत्रमा स्पष्ट के गरियो भने तराई, मधेस लगायत अन्य क्षेत्रमा पनि जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र तय गरियो। 205बाट 240मा संविधान सभामा लगेको त्यही आधारमा हो र त्यो लेखिएकै छ। अहिले हामी आएर के गर्यौँ भने पछाडि फर्क्यौँ, प्रत्येक जिल्लालाई एउटा दिएर अरू जनसङ्ख्याको भारमा भन्ने गर्दाखेरि अब तराई मधेसमा 52% जनसङ्ख्या छ, सबैको जनसङ्ख्या छ त्यहाँ, फेरि पहाडी, मधेसी, थारू सबै छन् त्यहाँ, तिनलाई 65 सिट अनि 48%लाई 100 सिटको व्यवस्था हामी गर्न थाल्यौँ। यसलाई मान्ने राष्ट्रिय एकताको नाममा यो प्रभुत्वलाई स्वीकार गर्ने त एक। प्रदेशहरू बनाउँदाखेरि मैले भनिहालेँ कि एउटा बेइमान अमिनले जमिनको कित्ता काट गरे जस्तो चाहिँ प्रदेश तिनवटा महावैज्ञानिकहरूले बनाउनु हो। कुन हैसियतले पश्चिमका म भनौँ 5.5वटा जिल्ला नवलपरासी आधादेखि बर्दियासम्म र 5.5वटा जिल्ला माथि पहाडका रुकुम आधा, पाल्पादेखि प्युठान लगायतका जिल्लाहरू रोल्पासम्म दुइटैलाई गाभियो। किन? वर्चस्व स्थापित गर्नको लागि। यता सप्तरीदेखि के अरे पर्सासम्म एउटा प्रदेश बनाइयो 2 नम्बर। सुनसरी किन भएन त त्यहाँ? के कारणले? मधेसी जनसमुदाय त्यहाँ पनि छन्, भूगोल त्यही हो। हामी एकातिर भन्छौँ पहिचान र सामर्थ्य, अर्कोतिर बनाउँछौँ हामीले आफ्नै समुदायको वर्चस्वमा राज्य राख्नुपर्छ, प्रदेशहरू पनि राख्नुपर्छ, शासन अकण्टक राख्नुपर्छ। अनि कसरी मान्छन् त अरूले?
तपाईँलाई मैले तपाईँले उठाएको प्रसङ्गसँग जोड्न चाहे, जहाँ शक्ति हुन्छ त्यहाँ बजेट जान्छ भनेर भन्नुभयो, तर नेपालको हरेक क्याबिनेटमा मधेसी समुदायका नेताहरू मन्त्री बन्ने या त्यो समुदायबाट उपस्थितिको अर्थमन्त्रीको कुरा छोड्नुहोस्, तपाईँ भौतिक निर्माण बन्नु भएन, निर्माणका कार्य त भौतिक निर्माण मन्त्रालय अन्तर्गत आउँछ, तपाईँ त वाणिज्य मन्त्री बन्नु भएन, वाणिज्य मन्त्री अन्तर्गत पनि थुप्रै जति मन्त्रालय छन् ती मन्त्रालय अन्तर्गतका कार्य मधेसका जनताको लागि गरिदिएको भए मङ्सिरमा सम्पन्न निर्वाचनमा तपाईँलाई पत्याउँथे नि जनताले।
सही कुरा हो। 34 वर्षको अनुभव हो मेरो। कतिजना अर्थमन्त्री भने, कतिजना हो बजेट हो। म भन्दैछु सुन्ने हो, एकछिन धैर्य छ हो, म भन्दैछु, होइन म भन्दैछु, होइन म भन्दैछु। यहाँ कुरो के हो भने भौतिकको काम गर्दाखेरि हामीले एउटा पनि आफ्नो बजेट ल्याउन पाएनौँ। एमाले ल्याएको बजेट, काङ्ग्रेस एमालेको सरकार, एमालेको अझ भरतमोहनको बजेटलाई हामी खेलायौँ। हाम्रो त्यो सरकारलाई बजेटै ल्याउन दिएन, डाक्टर बाबुराम भट्टराईको सरकारलाई। तथापि पनि हामी कामहरू अगाडि बढायौँ, बचतबाट बढाइयो। पुलहरूको लागि 5-5.5 अरबको हामीले त्यसबेला अगाडि बढायौँ। पुल लगायतका यो के अरे सडक विस्तार योजना, अहिले पनि त्यो जमुना र के अरे नेपालगञ्जको बाटो त्यही हो। अहिले पनि सुनौली बेलैयादेखि बुटवलको बाटो हाम्रै पालाको हो। काठमाडौँमा भएका यी ललितपुर भक्तपुर सबै देखिएकै छन् होइन। पुलहरू नै 54वटा पुलहरू त्यसबेला निर्माण भएका थिए हाइवेमा मधेसमा। बजेटको जुन बजेट के हामी फेरि हामी कहाँ एउटा अर्को फेरि यो तितो लाग्ला सुन्ने धेरै नेताहरूलाई, नेपालमा एउटा के छ भने फलानालाई प्रधानमन्त्री बनाऊँ न, किन भने उहाँ 5 चोटि बनिसक्नु भएको छ, अब छठीचोटि उहाँ नै योग्य उम्मेदवार हो। फलानालाई अर्थमन्त्री बनाऊँ न, उहाँ त 6 चोटि अर्थमन्त्री भइसक्नुभयो, सातौँ पटक उहाँ नै अर्थमन्त्री बन। हामी कहाँ त्यो चलन छ। यसको उल्टो उहाँ 5 चोटि निकम्मा भइसक्नु भएको, असफल भइसकेको, त्यसकारण उहाँलाई दिनुहुन्न भने होइन। 5 चोटि उहाँले के गर्नुभयो भने त कसैले हेर्दैन नि। शेरबहादुरजी प्रधानमन्त्रीको योग्य उम्मेदवार किन पटक पटक हुनुभयो? अरे पटक पटक विफल पनि त हुनुभयो। के अरे हाम्रो रामशरण अर्थमन्त्री उहाँकै भागमा पर्छ, किनभने बडा अनुभवी हुनुहुन्छ। के देखाउनुहुन्छ उहाँ अनुभवी? नेपालको अहिलेको वर्तमान आर्थिक अवस्थाको उहाँ जनक आफूलाई ठान्नुहुन्छ भने अरू पनि त लिनु पर्यो नि, तर उहाँ पनि विफलै हो भने हामी कहाँको सूर्यबहादुरजी जीवित हुँदाखेरि हरेकचोटि सूर्यबहादुर प्रधानमन्त्री हुन्छन्, किनभने पटक पटक हुनुभएको थियो भनेर। गिरिजाप्रसाद कोइराला त्यही, यतातिर चाहिँ अब कम्युनिस्टहरूमा सरेको छ यो रोग। फेरि एकचोटि भइसकेपछि दोस्रोचोटि हुनलाई खालि र्याल काटेर हिँडेका छन्, हिँडेका छन्। अब त्यो सबैमा त्यही छ। मैले भने पटक पटकलाई हामी योग्यता ठान्छौँ, त्यो होइन, त्यो अयोग्यता हो। त्यो पटक पटक विफल हुनुभएको उहाँ।
तर पटक पटकका अवसरलाई सदुपयोग गर्न नसक्दा जनतालाई त तराईमा 400वटा निर्वाचन क्षेत्र भए पनि 500वटा सांसद पुगे पनि त्यसको मतलब छैन।
म पनि
जनतालाई त तराईमा स्कुल जान पाउनु परेको छ, रोजगारी चाहिएको छ, स्वास्थ्य उपचार चाहिएको छ।
ठिक हो।
त्यो तपाईँको राजनीतिक तौरमा गरिने राजनीतिक भागभण्डाका कुराहरू होलान्, नेताहरूका अवसरका लागि गरिने कुरा होलान्, तर अन्ततः जनतालाई त सांसद बनाउने होइन, तपाईँहरू सांसद बन्ने हो, तपाईँहरू मन्त्री बन्ने हो, तपाईँहरूलाई जनताले त्यहाँसम्म पुर्याइदिएछन् भने चाहे गिरिजा प्रसाद कोइराला हुन्, चाहे शेरबहादुर देउबा हुन्, चाहे अहिले केपी शर्मा ओली हुन्, तपाईँलाई लाग्छ देशभरिका केपी शर्मा ओली प्रधानमन्त्री बनिरहँदा देशभरिका ओलीहरू धनी छन् भन्ने लाग्छ?
एउटा कुरामा हो, एउटा कुरा अनि एउटा कुरा होइन, त्यो त्यो यो यस्तो यस्तो चाहिँ तुच्छ कुरा त म सोच्दै सोच्दिनँ। पहिला कुरा त के बुझौँ भने सिस्टम हो। हामी जब निजामती सेवा ऐन 5औं संशोधन गऱ्यौँ, त्यस बेला के गरियो भने 45%लाई 100% राखेर आरक्षणमा लगियो र बाध्य के पारियो भने यति मधेसी, यति जनजाति, यति दलित, यति महिलाको सिस्टम हो। जब त्यो भएपछि अनि बल्ल अलिअलि अलिअलि प्रवेश गर्न थाले, तर पुलिसमा हामी सकेनौँ। किनभने पुलिसमा के गर्यो भने अयोग्य साबित गर्यो। एकचोटि 12वटा इन्सपेक्टरको मधेसीलाई कोटा पर्यो, एउटा पनि हुन सकेनन्, किनभने सबै फेल भयो सर भनेर भने। त्यो फेल भएपछि त्यो 12वटा जुन आरक्षित कोटा छ नि त्यो जनरलमा ट्रान्सफर गर्ने प्रवृत्ति भएको हुनाले सिस्टम हो, या मैले बुझाउन सकिरहेको छैन, व्यक्तिले केही गर्दैन, यहाँ सिस्टम हामी चेन्ज गर्ने हो। जसरी आरक्षणको सिस्टम निजामतीमा हामी ल्यायौँ, निजामती प्रहरी लगायतका उसमा त्यो सिस्टम आइसकेपछि त्यहाँ प्रवेश त कमसेकम त्यति त सुनिश्चित भयो नि, थोरै हो तर सुनिश्चित त भयो नि। हो त्यो सिस्टमतिर हामी जब गरेको त्यसमा हाम्रै योगदान छ, कसैले चन्दा पुरस्कारमा हामीले दिएको छैन, हाम्रै सङ्घर्षले हामीले त्यो हासिल गरेका छौँ र इतिहासमा के त्यो डकुमेन्टहरूले त्यो प्रमाणित गरेको छ।
अन्त्यमा छौँ, अन्त्यमा तराईको समस्या नेपालको समस्या हो। तराईमा समस्या हुँदा आज हिमालमा पनि समस्या भइरहेको छ। सिङ्गो देशको समस्या समग्रमा समाधान गर्नु नै छ। यो लडाइँ झगडाले धेरै दिनसम्म तपाईँ आन्दोलनकारीहरूलाई पनि दुःख भइरहेको छ। तराईको जनता सबैभन्दा बढी मर्कामा परेको छ। त्यहाँ मानवाधिकारका कुराहरू अत्यन्तै रूपमा हनन भएका छन् र देश अगाडि बढाउने समयमा कसै न कसैले कहीँ न कहीँ लचकता अपनाउनु पर्ने हुन्छ। समस्याको निकास कसरी निस्कला?
वर्तमान सरकारले दमनको सहारा लियो। प्रधानमन्त्री ओली अझै पनि विष वमन गर्दै हुनुहुन्छ मधेसीहरूप्रति, थारूहरूप्रति, आन्दोलनप्रति। त्यसकारणले उहाँको कार्यकाल र उहाँको मेहनतले यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन। उहाँ दमनमा उतारू हुनुहुन्छ र यसले नयाँ मुठभेड चाहिँ गराउँछ। ए माओवादीका व्यक्ति गृहमन्त्री हुनुहुन्छ जसमा मानवीय संवेदना छँदै छैन। त्यसकारणले फेरि देश एक राउन्ड एकपटक एउटा मुठभेडमा जाने अवस्था सिर्जना भएको मलाई दुःखका साथ भन्न परिरहेको छ। अस्तिसम्म एउटा वातावरण बन्दै थियो, तर हठात उहाँहरूले केही दिनदेखि दमनै गरेर जानुपर्छ। उहाँहरूले गोली हान्दाखेरि छाती र टाउको मात्रै हानिराख्नु भएको छ, आन्दोलन दबाउने हिसाबले होइन, जातीय नरसंहार गर्ने हिसाबले। यो मधेसी उनीलाई त मार्नै पर्छ, यो थारू उनीलाई त मार्नै पर्छ भन्ने भावना हाम्रा पुलिसकर्मीमा पनि छ, पुलिस अफिसर ब्युरोक्रेसीमा पनि छ र राजनीतिक कर्मीमा पनि छ। यसलाई दबाइदिनुपर्छ भनेर। प्रश्न के छ भने, म एउटा अन्तिम कुरा भनेर म टुङ्ग्याउन चाहन्छु, पहिलोचोटि भन्दैछु यो कुरो कि यो संविधानको यदि परिवर्तन भएन, संशोधन भएन, आदि इत्यादि भएन भने संविधानको जुन सङ्क्रमणकालीन व्यवस्था हो त्यो त लागू होला, तर संविधान लागू हुन सक्दैन। यही 47 सालको संविधानको विषयमा संसारको उत्कृष्ट संविधान भन्नेहरू जब संविधान देहावसान भयो, त्यस अवसान भयो, थाहा पनि पाएनन् कुनै बेला 47को संविधानको मृत्यु भयो भनेर। त्यस्तै यहाँ पनि जब पहिलो चुनाव हुन्छ अनि यो कार्यान्वयनमा जान्छ फुल फ्लेज। अहिले त सङ्क्रमणकालीन व्यवस्था हो, त्यो निर्वाचन हुन्छ कि हुन दिइन्छ कि दिँदैन यो देशमा, यही अवस्था रह्यो भने सबभन्दा ठुलो प्रश्न छ। त्यस कारणले मैले अझै पनि म भन्छु, म आफै व्यक्तिगत मैले धेरै नेताहरूले भेट्न गएँ, म आफू व्यक्तिगत पनि जस्तो अस्ति प्रचण्डजीलाई म भेट्न गएँ, काङ्ग्रेसका नेताहरूलाई म भेट्न दौडिरहेको हुन्छु, एमालेका कतिपय नेताहरूसँग म कुरा गरिरहेको हुन्छु, सरकारकै पनि अब टोप बहादुरजी जस्ता साथीहरूसँग मैले कुरा गरिरहेको हुन्छु, विष्णु पौडेलजीहरू जस्ता म कुरा किन गरिरहेको हुन्छु भने समस्या समाधान गरौँ है भनेर। तर उहाँहरूले कमजोरी ठान्नु हुँदो रहेछ।
हस्, समय दिनुभयो, समयका लागि धेरै धेरै धन्यवाद। तपाईँ जस्ता जिम्मेवार नेताहरूको अझ बढी महत्त्वपूर्ण भूमिका हुन जान्छ देशलाई शान्तपूर्ण स्थितिमा ल्याएर एउटा राष्ट्रिय समृद्धि र राष्ट्रियता बलियो बनाउन आम जनताको तपाईँहरूबाट यही अपेक्षा छ। समयका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजन यो कार्यक्रमलाई पनि धन्यवाद। मेरो विचारलाई आदरणीय जनसमुदाय समक्ष लग्न जुन यहाँले अवसर दिनुभयो त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। र जिम्मेवारी कुरा जिम्मेवार हामी मात्रै भएर नहुने रहेछ, जिम्मेवार भएर वार्तामा लागियो, सरकार दमनमा उतारू भयो, बाध्य भएर मुठभेडमा देश र मधेस फेरि अब प्रवेश गरेको अवस्था छ।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तमालोपाका उपाध्यक्ष हृदयेस त्रिपाठी। उहाँसँग हामीले विगत लामो समयदेखि तराई मधेसमा देखिएको समस्या समाधानका लागि जुन वार्ता भएको थियो त्यो हिजो मात्रै भङ्ग भएको छ भनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले घोषणा गरेको छ र अबको दिनमा तराई मधेसमा जारी समस्या समाधानका सम्भावनाहरू के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गऱ्यौँ। आज हामी सबै बिदा हुन्छौँ, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। विगत लामो समयदेखि भारतीय पक्षले लगाएको अघोषित नाकाबन्दी र तराई मधेसमा देखिएको तनावपूर्ण स्थितिले गर्दा सिंगो देश यति बेला प्रभावित बनिरहेको छ र यस विषयमा समाधान खोज्नको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता कार्यकर्तासँग केही दिनदेखि सरकारले वार्ता जारी राखेको थियो र हिजो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले वार्ता औचित्यहीन भएको भन्दै वार्ता भङ्ग भएको घोषणा गरिसकेका छन् र हिजो मात्रै वीरगञ्जमा एकजना प्रहरीको गोली लागि भारतीय नागरिकको पनि मृत्यु भएको छ। यस पश्चात भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन र आन्तरिक मामिला सुधार्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग भन्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आन्तरिक मामलामा हस्तक्षेप नगर्न भन्दै भारतीय प्रधानमन्त्रीसँग भन्नुभएको छ र समग्रमा तराई मधेसमा देखिएको समस्याको समाधानका विषयमा हामी आजको माउन्टेन संवादमा केन्द्रित रहनेछौँ र यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेस त्रिपाठी। त्रिपाठीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जुन वार्ता जारी थियो त्यसको सम्भावना पनि सकिएको छ, अबको अवस्था के हुन्छ? तपाईँको अनुसार नै घोषणा गर्नुभयो हिजो होइन, औचित्यहीन भयो भनेर।
अब अस्ति 15 गते साँझ एउटा अलिकति केही कदम अगाडि बढायो, वार्ता सकारात्मक भएको थियो। हामी दुईटै पक्षले सन्तोष व्यक्त गरेका थियौँ।
हो,
यद्यपि अनौपचारिक वार्ता यो नेपालको पहिलो आन्दोलन हो जो 80 दिनभन्दा बढी नागिरहेछ र 45 दिनसम्म यसलाई आन्दोलन नै ठानिएन। जब 4 दर्जनभन्दा बढी शहीद भइसकेपछि, 800 भन्दा बढी घाइते भइसकेपछि पनि यसलाई आन्दोलन ठानिएन र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी त प्रधानमन्त्री भएपछि मात्रै यसलाई आन्दोलन ठान्नुभयो र भन्नुभयो। त्योभन्दा अगाडि त लटरम फलेको आँपको रुखबाट दुई चारवटा झर्दैमा केही हुँदैन भनेर एउटा अपमानित र तिरस्कृत गर्ने हिसाबले, उपहास गर्ने हिसाबले मानव साङ्लोलाई माखा साङ्लो भनेर जुन उहाँको चरित्र बोली व्यवहार छ त्यस अनुरूपै उहाँले गर्नुभएको थियो र त्यो आन्दोलनप्रतिको उहाँको एउटा उदासीनता उहाँको मात्रै होइन, एक ढङ्गले जुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पनि देखियो, नेकपा माओवादीका अध्यक्ष प्रचण्डको पनि देखियो। मन्जुजी, एउटा कुरा म प्रश्न के गर्न चाहन्छु भने यो मेरो जीवनसँग पनि जोडिन्छ र धेरै आन्दोलनहरू, यद्यपि म 7 सालमा त म थिइनँ, जन्मेकै थिइनँ, तर मेरो जीवनकालका सबै आन्दोलनमा हामी मधेसका मान्छे र थारूहरू सहभागी हुन्छौँ, चाहे त्यो प्रजातान्त्रिक आन्दोलन होस्, चाहे गणतान्त्रिक आन्दोलन होस्, चाहे लोकतान्त्रिक आन्दोलन होस्, चाहे निरङ्कुशता विरुद्धको आन्दोलन होस्। तर जब हामी आन्दोलन गर्छौँ हामी एक्लो हुन्छौँ। कारण के हो? हाम्रो मधेस भनेको छुट्टै हो, यसको समस्यै छुट्टै हो भनेर किन सोचिन्छ? मधेस भनेको नेपालको एउटा अविभाज्य अनिवार्य अङ्ग हो। मन नपर्ला मधेसी, हामीलाई पनि थाहा छ यसको भूगोल, म त्यसको विषयमा डिटेलमै भनौँला। तर हामीले आन्दोलन गर्दा एक्लै हुन्छौँ सधैँ। 62-63 को आन्दोलनमा हामी सँगै थियौँ। सङ्घीयता एक शब्द लेखौँ न भन्दा मान्नु भएन। मधेस विद्रोह भयो, 54 जना शहीद भए, सङ्घीयता लेखियो। तर कुन मूल्यमा लेखियो भने 54 जना शहीद भएपछि लेखियो। यही त्यही पात्र, त्यही प्रवृत्ति र त्यही पार्टीहरू, त्यही नेताहरू नै हुन्। त्यो आन्दोलनलाई पनि दबाउनको लागि दुईटै सेना लगाउनुपर्छ भने माओवादीका नेताहरूले प्रचण्ड बाबुरामले भन्नुभएको थियो, लडाकु माओवादी लडाकुलाई पनि र नेपाली सेनालाई पनि लगाउनुपर्छ भनेर। भने यस प्रकारले हाम्रो हाम्रो आन्दोलनमा हामी एक्लै हुने किन? यो ठुलो प्रश्न हो।
तपाईँले यसो भनिरहँदा यो प्रश्न तपाईँको निकै गम्भीर पनि छ, तर यो राजनीतिक तौरमा भएको अवस्था मात्रै हो। आज पनि पहाडको जनताले तराईका जनतालाई साथ दिएका छन्, हिमालको जनताले तराईको जनतालाई साथ दिएको छ र भूकम्प जाँदा तराईबाट कति धेरै सहयोग आयो त्यसको मूल्याङ्कन पहाडी जिल्लाका पीडितहरूले बुझेका छन्।
अब म अलिकति स्पष्ट भनौँ,
तर राजनीतिक तौरबाट तपाईँले पोखेको असन्तुष्टिमा कति सत्यता छ त्यो राजनीतिक तौरमा भयो, तर जनता त कहिले पनि पहाडी, हिमाली, मधेसी भनेर छुट्टिएका छैनन्। आज तराईमा त्यत्रो लामो समय भइसक्यो यत्रो समस्या भोगेको, तर त्यहाँ पहाडी पनि बस्छन्, हिमालयहरू पनि बस्छन्, दलितहरू पनि बस्छन्, जनजाति पनि बस्छन्, ब्राह्मण पनि बस्छन्, क्षेत्री पनि बस्छन्, तर उनीहरूको बीचमा जात र क्षेत्रीयताको लडाइँ छैन र मात्र समस्याको समाधान देऊ भनेर एकजुट भएर भनिरहेका छन् भने यो समस्या हिमालय, पहाडिया, तराईका बीचको हो कि राजनीतिक दलका बीचको हो?
यो आन्दोलन र सङ्घर्ष आम जनता विरुद्ध होइन, न त पहाडका जनता विरुद्ध हो, न त हिमालको जनता विरुद्ध हो।
न त तराईमा बस्ने पहाडी समुदायको विरुद्ध हो। यो हाम्रो आन्दोलन र सङ्घर्ष सधैँ राज्यसँग हुन्छ, राज्यको चरित्र र स्वरूप बदल्नको लागि हुन्छ, राज्यको बनावट बदल्नको लागि हुन्छ। यो सही भन्नुभयो तपाईँले, हाम्रो सङ्घर्ष नै जनतासँग होइन। मजाको कुरा के छ भने मधेसबाट पहाडी समुदायका नेताहरूलाई जिताइदिन्छन् मधेसीहरूले, तर पहाडबाट कुनै पार्टीले एकजना मधेसीलाई लडाउन हिम्मत गर्छ? राष्ट्रिय एकता हामी खोज्छौँ, हामी मिलेर खोज्छौँ कि निलेर खोज्छौँ? मधेसी जनता करदाता र मतदाता मात्रै हुन्, यिनको काम हो हामीले भोट दिने, हामीले कर दिने, मिल्यो भने घुस पनि दिने। र यिनले जब सहभागिताको प्रश्न उठाउँछन् अनि यी साम्प्रदायिक हुन्छन्, विखण्डनकारी हुन्छन्। यो आरोप हामीमाथि सधैँ लाग्दै आएको हो, त्यस कारणले अब त्यो आरोपलाई पचाइसकियो। र मैले भन्न खोजेँ जनतासँगको हाम्रो आन्दोलन हुँदै होइन। जुन प्रवृत्ति छ, जुन राज्यको बनावट हो, हाम्रो सङ्घर्ष नै राज्यसँग हो, राज्यको बनावटसँग। हामी चाहन्छौँ सेनामा आउनलाई, हामी यो त भन्दैनौँ कि छुट्टै सेना बनाउँछौँ। हामी चाहन्छौँ प्रशासनमा आउनको लागि, हामी त यो भन्दैनौँ कि हामी छुट्टै प्रशासन बनाउँछौँ। हामी सम्मिलीकरण हुन चाहन्छौँ र हामीलाई दूर दूर छिछि गरिन्छ सधैँ। सबैलाई थाहा छ कि तराई मधेसमा औलो उन्मूलन नभएसम्म जाडोमा मात्रै पहाडका मान्छे जान्थे, जसको वीरता थियो ती पनि जाँदैनथे, तिनको कुत पनि त्यहाँका मान्छेहरूले आएर यहीँ बुझाइदिनु पर्थ्यो, काठमाडौँ बुझाइदिनु पर्थ्यो।
तर एउटा कुरा के छ भने त्रिपाठीज्यू, आज जुन तपाईँहरू मधेसका जनताको लागि भन्दै आन्दोलनमा हुनुहुन्छ, हिजो पनि पटक पटक आन्दोलन गर्नुभयो, केही उपलब्धिहरू पनि भए, तर तपाईँहरूले राष्ट्रियताका कुरा गरिरहँदा क्षेत्रीयतामा राजनीति सीमित भएको हो भन्ने अन्य समुदायका मानिसहरूको, नेताहरूको, जनताहरूको पनि आशय छ नि। मधेसका मात्रै कुरा गरेर हिमाली क्षेत्रबाट निर्वाचन जित्न पनि त तपाईँहरूलाई अप्ठ्यारो हुन्छ नि। जति मधेसका लागि लडिरहनु भएको छ, हिमालका लागि त्यतिकै लडिदिनुहोस् न।
होइन, हामी बुझेँ,
जति तपाईँलाई जनकपुरको चिन्ता छ, रोल्पाका लागि त्यतिकै चिन्ता गरिदिनुहोस् न तपाईँले।
हामी हिमालबाट लड्न खोजे होइन, तर जो पार्टीले हामी देशभरिको पार्टी हौँ भन्छ नि, एमाले, काङ्ग्रेस, माओवादीले आफ्नो मधेसीलाई किन लडाउन सक्दैन? हामी त ल क्षेत्रीयतावादी भइयो, हामीलाई हक पनि छैन रे लड्न, नलडाउँला, लडेको पनि छैनौँ। तर जसका पहाडी समुदायका नेता मधेसबाट जित्छन्, एमालेको सबै जित्छन्, तर एकजना एमालेकै कोही लालबाबु पण्डितैलाई अथवा कसै एउटालाई या काङ्ग्रेसले चाहिँ के अरे हाम्रो चाहिँ विमलेन्द्र निधिलाई नै पहाडबाट जिताएर के देखाउन सक्छ? हामीले दावा गरिरहेको होइन, प्रश्न त्यहाँनिर छैन।
यसको मुख्य कुरा के बुझ्नु भएको छ कि तपाईँले भने जस्तो मधेसका लागि लड्ने तपाईँहरू, जित्ने चाहिँ अन्य दलका नेताहरू भन्ने आशय के हो?
र त्यो पनि भन्यो, त्यो पनि होइन, त्यो पनि होइन। पहिला कुरा त राष्ट्रियताकै परिभाषा पुनर्परिभाषित गर्नुपर्छ। यो राष्ट्रियता पहाडी समुदायको राष्ट्रियता हो कि यो मुलुकमा बस्ने सबैको राष्ट्रियता हो? राष्ट्रियतामाथि खतरा भनेर भन्दाखेरि मधेसीमाथि खतराले राष्ट्रमाथि खतरा भन्ने कि नभन्ने, थारूमाथिको खतराले राष्ट्रियतामाथि खतरा भन्ने कि नभन्ने? राष्ट्रियताको नारा पहाडी समुदायको लागि मात्रै राष्ट्रियता कि यो देशभित्र बस्ने सबैको राष्ट्र, यो देशभित्रका सबै समुदायहरू यो राष्ट्रियतामा सम्मिलित छन् कि छैनन्? मेरो विचारमा के हो भने महेन्द्रकालीन राष्ट्रियता जो जाति विशेष र साम्प्रदायिक राष्ट्रियता हो, जसले लाखौँ पहाडबाट लगेर मधेसमा भूमिहीनको नाममा, सुकुम्बासीको नाममा जमिन लाखौँ हेक्टेयर वितरण गरे, तर मधेसीलाई त दिएन, एउटा पनि मधेसीलाई दिएन, एक इन्च पनि दिएन। कमैयाहरू त्यसका सबैभन्दा ज्वलन्त उदाहरण हुन्। कमैयालाई दिएको भए, कमलहरीहरूलाई दिएको भए ती समस्या त हल हुन्थे। मैले भन्न खोजेँ नेपाली राष्ट्रियता भनेको जसलाई भनिन्छ त्यो पहाडी राष्ट्रियता हो। हामी चाहन्छौँ समग्रको राष्ट्रियता होस् भनेर।
मधेसी कसरी छुट्न पुग्नुभयो तपाईँको भाषामा राष्ट्रियताको सवालमा? मधेसी चाहिँ कसरी छुट्यो, पहाडियाको मात्रै राष्ट्रियता हो भने?
यसको ऐतिहासिक कारण र विकासक्रम छ। यो धैर्यपूर्वक कसैले सुन्न चाहन्छ भने मलाई मेरो अध्ययन अनुभव म सुनाउन के मात्रै भन्छु भने यथार्थमा मिड हिल मध्य पहाडी राष्ट्रियता जसले जुन पृथ्वीनारायण शाह ब्रिटिसहरूको सहयोगमा एकीकरण गरे, त्यस बेलाका भाइ भारदारहरू सबै एउटै समुदायका थिए र तराई मधेस कसैले जितेको भूभाग होइन, कुनै राणा राजा सेनाले जितेको भूभाग होइन। यो एकदमै प्रष्ट भए हुन्छ, यो इतिहास त्यसको लागि साक्षी छ। 1816मा मधेसी 9 जना मधेसी जमिनदारहरूको प्रयत्नले गर्दा कपिलवस्तुदेखि कोशीसम्मको जमिन तराई प्राप्त भएको हो। किनभने ब्रिटिस इन्डियाले के भन्यो, बेलायतीहरूले त्यस बेला अङ्ग्रेजहरूले कि त्यस बेला सामन्तवाद या फ्युडलिजम एउटा थियो, जमिनदारहरूले जो जहाँ बस्न चाहन्छ हामी त्यसलाई गर्छौँ भनेर जब गजराज मिश्र, नन्दीकेशर पाध्यायहरू गए त्यहाँ, त्यसपछि उनीहरू लगाइसकेपछि 9 जना मधेसी जमिनदारहरू हामी मलेच्छ देशमा बस्दैनौँ, मलेच्छ भनेको ब्रिटिसहरूलाई भन्थे, हामी नेपालमा बस्ने भनेर उनीहरूले क्याम्पेन गरेर नै गएका हुन्, थुनिया पनि थिए तिनीहरू। त्यसैले दक्षिणको सिमाना एकदमै उटपटाङ छ, बाङ्गोटिङ्गो छ। रूपन्देहीमा कोल्हीसम्म एउटा टाढा 14 किलोमिटर परसम्म इन्डिया गएको छ, तर त्यही बेलैयामा चाहिँ भित्र छिरेको छ। त्यो जमिनदारीहरूको हिसाबले त्यो विभाजन भएको र 1860मा नयाँ मुलुक जुन हामीले भन्छौँ कञ्चनपुर कैलाली बाँके बर्दिया, त्यो अङ्ग्रेज विरुद्धको भारतीय स्वतन्त्रतालाई दबाउनलाई जङ्गबहादुर आफै गएको हुनाले र दबाउनलाई ब्रिटिसहरूलाई साथ दिएको हुनाले त्यो प्राप्त भएको जमिन हो।
त्यो त एउटा ऐतिहासिक पृष्ठभूमि भयो, तर
अनि जो तथ्य हो होइन, यो यसैसँग जोडिएको छ। हाम्रो विभेद पनि ऐतिहासिक छ। यो अचानक कसैले विभेद गरे होइन, कसैले सपना देख्यो विभेद गरिहालौँ भनेर होइन। यसका विभेदका ऐतिहासिक कारण छन् र त्यो कारण के हो भने मैले भने यसरी आयो भूगोल चाहिँ। त्यो भूगोल आउँदा त्यहाँ मान्छे त थिए, भूगोल निर्जन त थिएन, त्यहाँ जनता त थिए। हामी जमिन आफ्नो भन्यौँ, जनतालाई आफ्नो मानेनौँ, जनतालाई कहिले स्वीकार गरिएन।
किन स्वीकार नगरेको भए गणतन्त्र स्थापना भइसकेपछि त्यही मधेसको छोरा, सामान्य किसानको छोरा राष्ट्राध्यक्ष बन्न पुग्नुहुन्थ्यो?
बरु राणाहरूले बरु ए बन्धु, म एउटा बडा इमान्दारीपूर्वक जित्नलाई कोइरालाहरू तयार थिए, जित्ने भएको भए, हार्ने भएको हुनाले दिए तिनलाई चिट्ठा पर्यो रामवरणजीलाई।
सबै कुरा नकारात्मक तरिकाले त लिनु भएन नि।
होइन म साक्षी छु,
लालबाबु पण्डितले राम्रो काम गर्दा सबै नेपालीले जय जयकार गरेनन्।
म
मधेसी मूलको, मधेसी समुदायको नेताले या मन्त्रीले काम गर्दाखेरि नराम्रो भयो।
एउटा कुरामा भनौँ, अनि मैले बाटो विस्तार गर्दा किन भएन? मैले बाटो विस्तार गर्दाखेरि काठमाडौँ लगायत नेपालका सबै, अन्त के भयो त त्यसो भए?
राम्रो कामको त सधैँ प्रशंसा गरेका छन्।
किन उहाँहरू एउटा पहाडी पार्टीमा हुँदाखेरिको मधेसी उहाँले जय जयकार पाउनुभयो। म मधेसी नेता भएको हुनाले होइन, यही
हरेक कुरामा जस्तो तपाईँले विकासको मधेसमा चाहिएको सबैभन्दा ठुलो लडाईँ राज्यका लागि भए पनि या राज्यको नामाङ्कनको सीमाङ्कनका लागि भए पनि तपाईँहरूको मुख्य माग भने त मधेसमा विकास गर्नुपर्छ भन्ने होइन?
काठमाडौँमा सुन्नुहोस् न, म पहिले यो जवाब मैले पाउन यहाँका मिडिया होइन मिडियाकर्मीहरूलाई म सोध्दैछु, काठमाडौँ तराई पहाड सबै ठाउँमा सडक विस्तार, फास्ट ट्र्याक, त्यसपछि रेलवेको अध्ययन अनुसन्धान, काठमाडौँको मेट्रो लगायतका कुराहरू जुन हामीले अगाडि बढायौँ त मलाई त जस दिएन नि कसैले। जस दिने बेलामा त्यहाँ पनि पहाडी नेता खोजेँ। म मधेसी थिएँ, मेरो सबभन्दा दुर्गुण त्यही थियो। लालबाबुलाई समस्या के छैन भने उहाँ एउटा पहाडी त्यो बिचरा त्यो पार्टीमा एकजना मधेसी हुनुहुन्छ, सबै बाहुनै बाहुन भरिया छन् त्यो एमाले भन्ने पार्टीमा, होइन? त्यस कारण उहाँलाई जस दिनु पर्यो एकजना मात्रै, न त त्यो पनि भागला र खाली होला भनेर डर।
होइन, नेताले जस दिए होइन नि, जनताले जस दिएको हो कि नि त्यो कामको त
सत्य भनेको होइन, थाहा छ मलाई कसले जस दिया, मिडियाले जस दिया हो, मिडियाले त्यसरी। तर मैले भने हामीले काम गर्दाखेरि पनि, तर मैले त कहिले मैले क्लेम पनि गरिनँ, म मधेसी, म किन क्लेम गर्ने, मैले यसलाई सहनुपर्छ। हामी त ऋतिक रोशन बोल्दाखेरि पनि मार खाने कुटाइ खाने मान्छे न हो। ऋतिक रोशनले बोल्यो कि बोलेन पछि पतै लागेन, तर त्यस बेलासम्म हामी कुटाइ खाइसकेका थियौँ।
होइन। मधेसका जनताको मधेस र पहाड भनेर क्षेत्रको या राष्ट्रियताको लागि छुट्याउनु पर्ने कुनै आवश्यकता नै छैन।
मैले यहाँको राष्ट्रियता, पहाडको राष्ट्रियता भनेको त्यो हो। तथ्य यही हो, यो कसैलाई मन परोस् या नपरोस्, मन परोस्
त्यो भूभाग नेपालको हो भने त्यहाँका जनता पनि नेपालका हुन् र त्यहाँका जनताको विकासको हरेक दृष्टिकोणले सुरक्षा गर्ने दायित्व राज्यको हो भन्नेमा कसैको पनि दुई मत नरहे पनि, तर यति हुँदाहुँदै आजको दिनमा तपाईँहरू मधेसका जनताको लागि लडिरहनु भएको छ।
अनि पीडा किन? म एउटा होइन, राज्यको विभेदकारी नीति छ।
70 दिनभन्दा बढी भइसक्यो, झन्डै 80 दिन पुग्न लागिसकेको अवस्था।
80 दिन भयो,
त्यहाँ पानीको व्यवस्था छैन, दुधको व्यवस्था छैन, नुन छैन, तेल छैन, सुरक्षा छैन, सिटामोल समेत छैन र जाडो आउँदैछ, त्यहाँका जनता कठ्याङ्ग्रेर बस्नुपर्ने अवस्था आउँदैछ।
छैन, आउँदैछ।
त्यसतर्फ तपाईँहरू कहिले गम्भीर बन्नुहुन्छ?
एउटा कुरा
यो लडाइँ के का लागि? जनताका लागि हो भने जनताको समस्या।
जनताको अधिकार र पहिचानको लागि एक, उनको सहभागिताको लागि दुई, तेस्रो कुरा म एकदम इमान्दारीपूर्वक म भन्छु के भने 45 दिनसम्म त त्यो आन्दोलनलाई काठमाडौँले आन्दोलनै ठानेन। 20 दिन त यहाँहरूको जस्तो मिडियाले पनि आन्दोलन ठानेन। अरू त के कुरा गर्ने, मिडिया पनि त्यस्तै दुराग्रही छ यहाँ। जसरी मार्क्सवादले वर्गीय भन्छ, म भन्छु सामुदायिक छ समाज। आफ्नो समुदाय विशेषको पीडालाई सबैले बोक्ने रहेछन्। म पनि मार्क्सवाद पढेको, मार्क्सवादी जीवन 13 वर्ष बिताएको कम्युनिस्ट पार्टीमा।
र त्यहाँको आडम्बर मलाई थाहा छ। आडम्बरी हुन् कम्युनिस्टहरू, कम्बल ओढेर घिउ पिउँछन्, जीवन आफ्नो एकातिर अर्को त्यो माओवादी आन्दोलन त्यसको उपज हो, एमाले भनेको त्यसैको, जो आफै मुर्कट्टा आन्दोलन हिंसाबाट सुरु गरे तिनले आज चाहिँ शान्तिको पाठ हामीले पढाइरहेछन्। जस्तो अहिले केपी ओलीजी बडा शान्तिको पाठ पढाउन उहाँहरू तल्लीन हुनुभएको छ। उहाँको जीवनै सुरु भयो मान्छे मारेर राजनीति गर्ने, व्यक्ति हत्याबाट राजनीति गरेको व्यक्तिले आदर्श हाम्रो हुन सक्दैन, हामी त्यसमा विश्वास गर्दैनौँ। एमावादीका नेताहरू एकछिन, तपाईँको होइन, मेरो हो, मैले जवाब दिने हो, तपाईँले जवाब दिने होइन नि।
हामी उहाँले के गरे त्यो सबै राम्रो भन्न पनि चाहन्नौँ, तर होइन, तर यहाँनिर जस्तो राष्ट्रियताको कुरा गरिरहँदा
म भन्दैछु, राष्ट्रियतामै आउँदैछु म। त्यसकारण यहाँको नेपालको राष्ट्रियता भनेको एकतर्फी राष्ट्रियता भयो, एकाङ्गी राष्ट्रियता भयो, एउटा जाति विशेषको राष्ट्रियता भयो, जो अहिलेको संविधानमा देखियो। 7वटा प्रदेश निर्माण गर्नुभयो 3जना महावैज्ञानिकहरू बसेर, सुशील कोइराला, केपी ओली र प्रचण्ड। पहिले 6 थियो, पहिले त 8 उधारो थियो, त्यसपछि 6मा आउनुभयो, त्यसपछि उहाँहरू 7मा जानुभयो। 7मा जाँदाखेरि सुर्खेत र कर्णालीमा आन्दोलन भयो, सम्बोधन भयो। त्योभन्दा अगाडिको मधेस तराई थरुवट आन्दोलन सम्बोधन अहिलेसम्म भएको छैन। एक 6बाट 7 उहाँहरू गर्नुभयो। 7 बनाउँदाखेरि 6वटा प्रदेश खस आर्यको वर्चस्व राख्ने गरी बनाउनु भयो। खस आर्य भने अब साम्प्रदायिक भाषा होइन मन्जु, खस आर्य भनेको संविधानमा उल्लेख गरेको संवैधानिक भाषा हो। यदि कसैको परिभाषा छ यो संविधानमा भने खस आर्यको मात्रै छ, मधेसीको छैन, जनजातिको छैन, आदिवासीको छैन, दलितको छैन, मुस्लिमको छैन।
तपाईँले त्यसमा समेटेका कुरालाई कसरी बुझ्नुभयो भन्ने कुरा पनि अर्को बाटो होला।
म खुब पढाएको छु होइन, मैले संविधान होइन होइन म
तर एउटा राष्ट्रियताको कुरा गर्दा देशभित्रका कुरा त तपाईँहरूले वार्तामा बसेर समाधान खोज्नुपर्ने अवस्थामा आजको दिनमा नेपालमा आन्दोलन छ, मधेसी जनता अन्यायमा छन्, तर त्यो आन्दोलनमा भारतीय नागरिकको मृत्यु भइरहेको छ भने आन्दोलनलाई हामी के सङ्केत गर्न सक्छौँ?
होइन, हामी वार्ताबाट कहिले भाग्या हो? अच्छा, भारतीय नागरिकको मृत्यु यो हिजोको वीरगञ्जको घटना एकदम सही हो।
हिजोको वीरगञ्जको कुरा
मैले सुनेअनुसार बुझेअनुसार उनी आफ्नो मामा घर आएका थिए, उनको मामा र उनको बुवाले दिएको बयान अनुसार। अब तिनमाथि गोली किन चलाइयो त्यसो भए, एउटा कुरा। र भारतीय नागरिक 62-63मा पनि मोहम्मद जहाँगीर मारिएका थिए, यहाँ सिलाइ गरेर बस्थे, जसलाई नेपाल सरकारले शहीद घोषणा गरेको थियो।
होइन, उहाँ आन्दोलन स्थलमा जाने, यो त नेपालको आन्दोलन थियो नि भारत।
होइन, ए बाटोमा हिँड्न आन्दोलन स्थलमा मारिएका हुन् उनी। अहिले एबिसी न्युजको आजै बिहानको चाहिँ फुटिङ तपाईँहरू मगाएर हेर्न सक्नुहुन्छ भने हेर्नुहोस्। नेपाल पुलिसले ढुङ्गामुढा जनतामाथि गर्दैछ, अगाडि एउटा लेयर छ र पछाडिबाट त्यो गर्दैछ। कर्फ्यू लगाइएको थियो त्यहाँ। उहाँ जाँदै गर्दा फर्किँदै गर्दाखेरि गोली चल्यो, अन्धाधुन्द गोली चलेको छ। 5 बजे बिहान कसैले ढुङ्गामुढा एकैछिन सुन्नु सर,
त्यसपछि 5जना पक्राउ पर्ने मध्ये 2जना फेरि भारतीय नागरिक छन्।
थाहा छैन मलाई, त्यो चाहिँ थाहा छैन, सरकारले हामीले भनेको छैन, त्यो चाहिँ भनेको छैन।
अर्को कुरा जस्तो कतिपय हामीसँग भिजुअल सहितका तथ्यहरू पनि छन्, तर भारतीय क्षेत्रबाट नेपालमाथि ढुङ्गामुढा प्रहार भएको छ लामो समयदेखि, हामीसँग कैयौँ प्रमाणहरू भिजुअल सहितको छ।
होइन, अझ होइन, म कहाँनिर एउटा पनि यदि एउटा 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 मात्रै देखाउँ त अहिले।
दोस्रो कुरा,
ल म चुनौती दिन्छु, यहाँ मान्छेले माथि चढेर हेरिरहेकोलाई ढुङ्गामुढा गरिरहेछन् भने नेपाली मिडियाले, हाम्रा पहाडिया मिडियाहरूले गरेका छन् त्यस्तो काम। एक अर्को, हामी गयौँ किन त्यहाँ नाकामा, म भन्न चाहन्छु, आन्दोलन सुरु भइसकेपछि भयभरका सदरमुकामहरू निषेधित क्षेत्र घोषित गरियो, कर्फ्यू लगाइयो, सडक दङ्गाग्रस्त क्षेत्र घोषित गरियो। अनि हामी जङ्गलमा गएर आन्दोलन गर्ने, हामी खेतमा गएर आन्दोलन गर्ने, हामी गयौँ त्यहाँ सिमानामा गयौँ। सिमानाको आन्दोलन प्रभावकारी हामी देख्यौँ। मधेसका जनता 60 दिनदेखि पीडित थिए, काठमाडौँले सुनेको थिएन। काठमाडौँ 20 दिनको पीडामा चाहिँ अनि सबैले आफत भइगयो, पीडा छ त्यहाँ। त्यही के अरे उसमा भूकम्पमा म आफै पनि धेरै जिल्लामा पुगेको छु, किनभने मैले आफ्नो समस्या ठाने। मुठीदान हामीले गऱ्यौँ, मधेसीहरूले मुठीदान गरेर हामीले सहयोग गरेका थियौँ। हामी यति दिन पीडा छौँ, एउटा काठमाडौँमा एउटा जुलुस या पहाडमा एउटा जुलुस निस्कियो, यी हाम्रा दाजुभाइ हुन्, किन लडिरहेका छन्, यिनीहरूको जायज छ भने जायज, यदि नाजायज छ भने नाजायज। सबैले भन्छ जायज माग पुरा, त भन्न सक्नु पर्यो नि कुन जायज कुन नाजायज। अनि यस प्रकारले दमनमा सहारा, राज्य विरुद्धको आन्दोलनलाई आफू विरुद्धको आन्दोलन ठान्ने होइन, हामीलाई बाध्य गरियो। दमनले
राज्यले सुनेन, तर
गर्दा हामी उसमा जान, नाकामा जान बाध्य भयौँ। त्यस कारणले हामी सप्तरी बैठकबाट सीमा नाका र हाइवे केन्द्रित आन्दोलन गर्नु पर्यो भनेर हामीले कति दिनपछि 58 दिनपछि, आन्दोलनको 58 दिनपछि हामीले
होइन, राज्यले सुनेन तपाईँको गुनासो छ, तर तपाईँहरूले त सुन्न पर्नु पर्यो नि, तपाईँहरूले त सुनिदिनु पर्यो।
राज्यले होइन, यहाँ कसैले सुनेन, कसैले सुनेन, राज्यले मात्र होइन,
आज त्यो आन्दोलनबाट काठमाडौँ त कति त तपाईँले नै भन्नुभयो, काठमाडौँ त स्वाभाविक रूपमा तराईभन्दा कम प्रभावित छ, तर सबैभन्दा बढी मर्कामा त मधेसमा जनता परेका छन् नि।
हो त मधेसका जनताहरूको एकदम छ
अलिकति पनि मानवीय संवेदनाका लागि भए पनि तपाईँहरूले उहाँहरूलाई घाँस बाँस कपास औषधि उपचार, आज हेर्नुहोस् तराईमा उद्योग कला कारखाना बन्द भएको कति दिन भयो, दैनिक रोजीरोटी गरी खाने अवसरबाट मधेसी जनता वञ्चित भएको 3 महिनाभन्दा 3 महिना पुग्न लागिसक्यो।
होइन। अनि यो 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 हरेक आन्दोलनमा हुन्छ त्यो, हरेक आन्दोलनमा हुन्छ, हरेक आन्दोलन। हामीले त के भने नेपाली बुझेँ, तपाईँको सकियो, तपाईँको सकियो, तपाईँको सुन, तपाईँको सकियो होइन कुरो, म अब जवाब त मैले दिने नै हो।
आजको दिनमा मधेसी जनताहरू औषधि नपाएर छटपटाइरहेको अवस्थामा तपाईँहरूले मानवीय संवेदना समेत किन देखाउन सक्नु भएन?
हामीले 18,000 हत्या गरेका छैनौँ। 10 वर्षसम्म युद्धमा यो देशलाई राखियो र अधिकांश निर्दोष मान्छेहरूले मृत्युवरण गरे। हाम्रो त्यो आन्दोलन, हाम्रो शान्तिपूर्ण आन्दोलन, हामी मरेका छौँ, हाम्रा साथीहरू आन्दोलनकारीहरू मरेका छन्, हाम्रा आन्दोलनकारी 800 गोली लगाएर घाइते भएका छन्। हिजोको घटना नै म भन्छु, बिहान सुतिरहेको बेलामा 5 बजे सुतिरहेको थिए, अचानक पुलिस गयो, आक्रमण गर्यो, आगो लगायो त्यहाँ टेन्टहरूमा, कम्बलहरू लुटेर लग्यो होइन। त्यसपछि त्यहाँ छेउछाउका मान्छेहरू थाहा पाए, बिहान 5 बजे कसले थाहा पाउनु र जब हल्ला भएपछि अनि सबै मान्छे जम्मा हुन थाले, त्यहाँ मुठभेड भिडन्त भयो। यता वार्ता चलिरहेछ। हिजो छाडी अस्ति मात्रै हामी वार्तामा एक कदम अगाडि बढिएला कि एउटा वातावरण बन्दै थियो, त्यसलाई हामी सकारात्मक ठान्यौँ। त्यो दिन मैले भनेको थिएँ वार्ता कमिटीको प्रमुख र वार्ता कमिटीलाई, 4-5 दिनदेखि हामी सूचना पाइरहेका छौँ यो सरकार पनि दमनमा उतारू हुँदैछ। दमन गरेर नै जसरी पूर्ववर्ती सुशील कोइराला र वामदेव गौतमको सरकार दमनको सहारा लियो 45-48 दिन, त्यसरी यो सरकारले पनि दमनको सहारा लिन गइरहेछ है। ओलीजीलाई के परेको छ भने म जस्तो क्रान्तिकारी व्यक्ति हत्या गरेर आएको मान्छे दमनै नगरिकन मलाई त कायर भन्ला नि क्या हो, उहाँ दमनमा उतारे। शक्तिबहादुर बस्नेतलाई त्यत्रो माओवादी कमान्डर भएर बस्या मान्छे हजारौँ हजारौँ मार्न लगाए, मारे। अहिले यिनीहरूले चाहिँ यो मधेसी र थारूहरूले फुर्ती गर्ने, मार्नुपर्छ केही भनेर यो केही दिनदेखि हामीले सूचना पाइरहेका थियौँ र हिजो प्रमाणित भयो। वार्तामा सही ढङ्गले अगाडि बढिरहेको बेलामा जुन ढङ्गले अहिले हिजोको घटना भयो, वार्ता प्रभावित भयो, यसको औचित्य समाप्त भयो भनेर हामीले भन्न बाध्य भयौँ। किनभने उनी दमनको सहारा लिँदाखेरि हामी दमन खेप हामी झेल्छौँ। दमन पूर्ववर्ती सरकारले पनि सेना लगाएकै हो, सशस्त्रद्वारा दमन गरेकै हो, 4 दर्जन मारेकै हो, 800 भन्दा बढीलाई गोली हानेकै हो। अहिले 1-2 हजारलाई उहाँहरूले गोली हान्ने योजनामा हुनुहुन्छ, ठिक छ। तर देशले जसरी भोगिरहेछ योभन्दा पनि अप्ठ्यारोमा नपरोस्।
यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ तमलोपाका उपाध्यक्ष हृदयेस त्रिपाठीसँग तराई मधेसमा देखिएको समस्या समाधानको विषयमा केन्द्रित रहेर छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।